सबभन्दा पहिला त हामीले हाम्रो मिसनै चढ्ने नै थियो होइन। सेमी फाइनलसम्म चाहिँ कसरी हुन्छ जित्ने नै थियो, हामीलाई चढ्नु नै थियो होइन। त्यसपछि अब फाइनल पुगेपछि त किन च्याम्पियन त बनेर च्याम्पियनै भएर जानु भनेको त सबभन्दा राम्रो कुरा हो होइन। त्यो एउटा सधैँभरि रहिरहन्थ्यो, किनकि च्याम्पियन भएर चढेको भन्न पाइन्थ्यो होइन। त्यो त हाम्रो जित्ने नै थियो। अब गेम हो, हारजित हुन्छ, तर हामी सोच चाहिँ हाम्रो च्याम्पियनै हुने थियो। हामी त सुरुदेखि हामीले सुरुमा ठ्याक्क यो अगाडिको क्वालीमा कति 79 समथिङ क्वाली हुँदाखेरि नै हामीले त्यति बेला पार्टिसिपेट गरेका थियौँ होइन। त्यति बेला चाहिँ हाम्रो रिजल्ट राम्रो भएन, हामी लिगकै म्याचमा हारेर आउट भयौँ होइन। त्यसपछि चाहिँ अब हामी युथ लगानी गर्नुपर्छ भन्ने थियो हामीलाई। अनि ठ्याक्क त्यसको केही समयपछि अन्डर 16 युथ लिग सुरु भयो। अनि हामी खुमलटारसँग कुरा गरेर हामीले अन्डर 16 युथ खेल्यौँ। त्यसपछि फेरि हामीले अन्डर 18 खेल्यौँ होइन, उनीहरूसँग मिलेर। त्यसपछि क्वालीको लागि हामी वेट गरेर बसिरहेको थियौँ। त्यो बेलाको हामीले जुन 16 र 18 खेलेको बच्चाहरू चाहिँ हामीसँग टिममा 7 जना छ होइन। तर सेटमा खेल्ने जस्तो 7 नम्बर एलिक भाइ होइन, नेसनल टिममा पनि पऱ्यो त्यो बेलामा अन्डर 17को। त्यसपछि आएर हाम्रो 6 नम्बर करण भाइ, हाम्रो त्यो चाहिँ हामीले 16देखि खेलेर बनाएको प्लेयर हो क्या। अब त्यसको बेनिफिट चाहिँ युथमा हामीले लगानी गरेको बेनिफिट चाहिँ देखिन्छ, किनकि आफ्नो लोकल प्लेयरले रिप्रेजेन्ट गर्दाखेरि चाहिँ खटेर खेल्नेदेखि लिएर गेमहरूमा गर्नेदेखि लिएर अरू भाइले पनि एकदम राम्रो खटेर खेल्यो, बाहिर आउनेहरूले नि आफ्नो टिम जसरी खेल्यो। तर उनीहरूलाई हामीले जुन युथमा लगानी गरेर जुन बनाएको थियो नि कि ट्याक्टिकली कुराहरूमा, उनीहरूको इन्डिभिजुअलको ब्रिलियन्सको कुरामा, त्यो कुरा चाहिँ एकदम राम्रो भयो क्या। अनि युथको त्यही लगानीको चाहिँ अहिले हामी चाहिँ मजाले चढ्नलाई चाहिँ त्यो युथको लगानी नै हो। तर त्यो बेलादेखि लगानी थियो हाम्रो, 16देखि नै हामीले खुमलटारसँग मिलेर गरेको लगानी नै आज हामीलाई वर्थ भएको हो।
सो अब तपाईँहरू त अब सीमा गइसक्नु भएको छ भनेपछि तपाईँहरू अब एउटा हाइली कम्पिटेटिभ सर्कलमा पनि गइसक्नु भएको छ। अब तपाईँहरू त्यसपछि बीको एको पनि टार्गेट होला। सो अब नेक्स्ट तपाईँहरूको टार्गेट चाहिँ के छ सिन्धुपाल्चोक?
अब सबभन्दा पहिला त म अब सबभन्दा पहिला यसमा चाहिँ हाम्रो जिल्लावासी सिन्धुपाल्चोक होइन, अब हामी मेरो ब्याचदेखि नै मलाई जतिसम्म लाग्छ हाम्रो राम्रो राम्रो प्लेयर थियौँ क्या। मभन्दा अगाडि पनि धेरै राम्रो राम्रो प्लेयरहरू हुन्थ्यो क्या। अनि त्यति बेलादेखि नै हामी काठमाडौँ आउनुपर्ने होइन, अब त्यो जुन क्लबहरूमा क्वाली खेल्न पर्ने, अब क्वालिफाइड हुनको लागि हामी त्यो टिमको लागि हामी चाहिँ प्लेयरहरू आएर सिलेक्सन गर्नुपर्ने भन्ने थियो क्या। अब त्योबाट चाहिँ हामी जिल्लावासीको प्लेयरहरूले, राम्रो खेल्ने प्लेयरले चाहिँ प्लेटफर्म सजिलो पायो क्या होइन। त्यति जुन काठमाडौँ आएर आफ्नो खर्चमा बसेर गर्नुपर्ने कुराहरूमा चाहिँ अब छैन, जिल्लामा छ क्लब होइन। अब मेन कुरा चाहिँ सबै जिल्लावासी पालिकाहरू र जिल्लावासीहरू होइन, र त्यहाँ जति नै अब भनौँ हाइड्रोहरू हुनुहुन्छ, ठुल्ठुलो हाइड्रोहरू पनि छन् होइन, त्यसो व्यापारीहरू हुनुहुन्छ, नाकाहरू छ। अब सबैजनाले हामीलाई सपोर्ट गर्ने र हामी क्लबप्रतिलाई साथ दिनुभयो भने चाहिँ हामी ए डिभिजनसम्म पुग्नलाई जतिसम्म लाग्छ मजाले सकिन्छ, किनकि हामीसँग प्लेयरहरू हामीले उत्पादन गर्न सकिन्छ। अब एकाडेमीहरू चलाउनु छौँ होइन, जिल्लामा हामी चाहिँ इच्छा नै छ, हामी एकाडेमी त पक्कै चलाउँछौँ। अब त्यसमा अब पालिकाहरूको सपोर्ट होइन, व्यापारीहरूको सपोर्ट, ठाउँको लोकलवासीहरूको सपोर्ट मेन त, किनकि एक ठाउँमा मात्र एकाडेमी चलाएर पुरै जिल्लावासी त हुँदैन होइन, पुरै सिन्धुपाल्चोकै नाम लिएर आएको छौँ हामी होइन। त्यसको लागि चाहिँ अब जति नै पालिकाहरू छ, मेन त पालिकै भन्छु म, उहाँहरूले हामीलाई सपोर्ट गर्नुभयो भने चाहिँ हामी मजाले ए डिभिजनसम्म नै पुग्छौँ, च्याम्पियन हुँदै सिबीको होइन। अब त्यसपछि हामी जल्दी जिल्लामा उत्पादन गर्ने प्लेयरहरूलाई अब प्लेटफर्म दिने ठाउँ भयो एउटा। अब त्यसपछि अब के के गर्न सकिन्छ भोलिको दिनमा रिप्रेजेन्ट गरेर, जिल्लालाई रिप्रेजेन्ट गरेर भोलिको दिनमा जसमा भनौँ न ए पुगेपछि त एएफसी खेल्न जान्छ, बाहिर जान्छ, एएफसीको टुर्नामेन्टहरू हुन्छ होइन, त्यसलाई हामीले जिल्लालाई रिप्रेजेन्ट गर्नु पर्दा एकदम ठुलो कुरा हुन्छ। र त्यसमा हामीलाई चाहिँ मेन स्थानीयहरू र हाम्रो व्यापारीहरूले गरिदिनु भयो भने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई होइन। अब हाम्रो सुरुको सोचदेखि नै एउटा कुरा चाहिँ के थियो भने हामी पुरै जिल्ला हो है भन्ने थियो। त्यसपछि हाम्रो लोगोमै, हाम्रो सुरुवातको लोगोमै के छ भने हामी 12वटा स्टार छ क्या, यो 12वटा स्टार भनेको चाहिँ 12वटा पालिकाहरू हो क्या। र त्यसपछि हामीले मितेरी पुललाई हामीले यसमा हामीले लोगोमा देखाएको छौँ होइन। यो चाहिँ मितेरी पुललाई देखाउनु कारण चाहिँ किनकि हाम्रो ठाउँको पहिचान हो नि त, मितेरी पुल चाइना बोर्डरसँग जोडेको थियो होइन। 12वटा स्थानीय तहलाई चाहिँ हामीले त्यति बेला नै रिप्रेजेन्ट गरेको थियो क्या। हामी चाहिँ जुन हामी नचढ्दा पनि हामीले यो रिप्रेजेन्ट चाहिँ पहिलादेखि थियो। अब चढेपछि त उहाँहरूको सहयोग त हुन्छ, त्यो मलाई डेफिनेटली थाहा छ होइन। अझै राम्रो तरिकाले कसरी चाहिँ समन्वय गरेर तरिकाले चाहिँ वर्षैभरि बच्चाहरूलाई एक्टिभ राख्ने, खेलकुदको माध्यमबाट चाहिँ धेरै कुरा चिनिन्छ नि होइन। अब अहिले त भनौँ ल राम्रो एउटा एक किसिमले हेऱ्यो भने त क्रिकेट पनि त्यस्तो राम्रो भइरहेछ भने जिल्लामा ठिक छ, हामी फुटबल मात्रै होइन, क्रिकेटलाई पनि साथ दिउँ न। क्रिकेट खेल्ने बच्चाहरू क्रिकेट खेल्छ, भलिबल खेल्ने बच्चा भलिबल खेल्छ, बास्केटबल खेल्ने बास्केटबल खेल्छ होइन। तर खेल्ने वातावरण चाहिँ हामी क्लब मार्फत पालिकाहरूलाई चाहिँ आह्वान गर्छौँ र यो वातावरण बनाइदिनु भयो भने चाहिँ भविष्य राम्रो छ हामीलाई।
तपाईँको जिल्लाबाट अर्को क्लब पनि थियो चौतारा स्पोर्टिङ। सो यो आफ्नै एउटा क्लब, एउटा जिल्लाबाट दुईवटा क्लब हुँदा केही कम्पिटिसन जस्तो कि एउटा फिल पनि थियो कि चौतारालाई चाहिँ के भन्नुहुन्छ?
हजुर, यसपट्टि होइन, उहाँहरूसँग त हाम्रो कुरा के भएको थियो भने ठ्याक्कै टाइसिट निक्लिकन दिने, ल है सेमिफाइनल भेट्नुपर्छ, जो भने एउटा क्लब चढ्नुपर्छ होइन, जो भने सिन्की उहाँहरू जित्दै आउनु भएको चाहिँ हामी सेमिफाइनल भेट हुन्थ्यो क्या। अनि हामीले भनेकै थियौँ क्या, बरु ठिक छ जित्दै आउनु, सेमिफाइनल भेट एउटा जिल्लाको एउटा क्लब चढ्छ, जहाँ रिप्रेजेन्ट गर्नलाई चाहिँ जिल्ला रिप्रेजेन्ट हो नि त अब होइन। अब उहाँहरूको स्पोर्टिङ नाम जे भए पनि तर सिन्धुपाल्चोक त जोडिन्छ नि त, भनेपछि त्यो रिप्रेजेन्ट हुन्थ्यो क्या। त्यही भएर हामी चाहनै थियो दुईवटा क्लबमा जो चढ्यो नि एउटा चाहिँ चढ्नुपर्छ भन्ने थियो। उहाँहरू पनि एकदम सपोर्टेडमा हुनुहुन्थ्यो होइन। उहाँहरूको बिहान 9 बजे म्याच थियो, हाम्रो 12 बजे थियो होइन। आएको बित्तिकै ल ठिक छ हामी जे भयो भयो, तपाईँहरू जित्नुपर्छ होइन, सपोर्ट गरेर बसिराख्नु भएको थियो क्या। हाम्रो फर्स्ट म्याच सेकेन्ड म्याचमा जहाँ जब उनीहरूको म्याच हुन्थ्यो उहाँहरू त्यति बेरसम्म हामीसँग बसिराख्नु भएको थियो क्या। त्यो भनेको एकदम साथ दिनुभएको हो क्या, त्यसमा केही छैन। अब अर्कोचोटि पनि उहाँहरू आउनुहुन्छ भने हामीसँग कुनै प्लेयर बाँकी बस्यो भने त अभियसली चढ्नुहुन्छ नि, एकदम राम्रो कुरा हो क्या। किनकि जिल्लामा जति प्लेयर भयो उति क्लब बढ्ने हो, जति खेल्न पाउनु पर्ने मेन कुरा खेल्ने बच्चाले चाहिँ प्लेटफर्म पाउनु पऱ्यो क्या। त्यसको लागि चाहिँ अब हामी जिल्लाको क्लब हामी चाहिँ अब सबै जिल्लालाई एकचोटि राम्ररी आह्वान गर्छौँ, उहाँहरूसँग पालिका अध्यक्षहरूसँग भेट्न चाहन्छौँ होइन। अब त्यही कुराहरू हुन्छ र स्पोर्टिङले जुन साथ दिनुभएको छ, हाम्रो लागि सपोर्ट गर्नुभएको छ, उहाँको अध्यक्षले उहाँको कोचहरूले मलाई फोन गरेर ल है बधाई दिनुभएको छ, हामीलाई फेसबुक स्टार्सहरूले बधाई दिनुभएको छ, अगाडि पनि होप दिने एउटा ल जित्नुपर्छ भन्ने म्यासेजहरू गर्नुभएको छ। त्यसको लागि चाहिँ एकदमै उहाँहरूप्रति पनि हाम्रो एकदमै उहाँहरूप्रति हामीप्रति एकदम समन्वय राम्रो छ र त्यसमा उहाँहरू आउनु भएको छ, त्यसमा चाहिँ एकदम खुसी छु म पनि।
जस्तो कोच अब हामीले प्लेयरहरूले चान्स पाउँछ भनेर अब यहाँ प्लेयरले मात्रै चान्स नपाए एज अ कोचले पनि चान्स पाउँछ। जस्तो तपाईँलाई यो टच लाइनमा योभन्दा अगाडि एज लेभलकोमा पनि देखिरहेको थियौँ अनि एकपटक एज लेभलको नेसनल टिममा पनि हुँदैछ।
हजुर हजुर हजुर।
तपाईँ इन्डिभिजुअल आफै पनि एउटा इमर्जिङ कोचको रूपमा आइराख्दा तपाईँलाई यो भिक्ट्री, यो क्वालिफाई गर्दाको यो इम्पोर्टेन्स तपाईँको लागि यसको अर्थ चाहिँ के हुन्छ?
अब एज अ कोच मैले लगभग 10 वर्ष मैले आफ्नो करियर 10 वर्ष भइसक्यो। मैले योभन्दा अगाडि पनि सामाजिकलाई एकचोटि सीबाट बी चढाएको थिएँ होइन। अनि त्यसपछि अब अहिले मैले आफ्नो क्लब चढाएँ। अब खुसी त म त्यति बेला पनि थिएँ, तर यो आफ्नो ठाउँ र आफ्नो जिल्ला चढाउँदा जुन मैले दुःख गरेर आएको, मेहनत गरेर आएको, जिल्लाको प्लेयरहरूमा मेहनत गरेर आएको केटाहरूलाई चाहिँ यहाँसम्म ल्याएर रिप्रेजेन्ट गर्दा, आफ्नो जिल्ला रिप्रेजेन्ट गर्दा त अझै नै बेसी खुसी लाग्यो। र त्यो एज अ कोच यो अचिभमेन्ट नै हो मेरो लागि होइन, लाइफ टाइम रहिरहने अचिभमेन्ट कुराहरू हो। एज अ कोच अब म पछि पनि अरू कोचहरूलाई पनि मैले महिलाको टिम छोडेको थिएँ होइन। अब भाइहरूलाई मैले महिला टिम पनि हामी खेल्दाखेरि होइन, ल म ठिक छ म बाहिर बस्छु, बाहिरबाट सपोर्ट गर्छु, तिमीहरू टच लाइन आएर उभ्, तिमीहरूलाई एक्सपिरियन्स हुन्छ भनेर मैले हाम्रो भाइहरूलाई कोचहरूलाई पनि त्यति बेला पनि छोडेको थिएँ। अहिले पनि उहाँ असिस्टेन्ट कोच हुनुहुन्छ, एउटा क्याप्टेन हामी चाहिँ खेलिराख्नु भएको छ होइन, उहाँ पनि हुनुहुन्थ्यो त्यति बेला कोच एज अ कोच होइन। उहाँहरूलाई चाहिँ एक्सपिरियन्स मैले जति सक्दो जिल्लाको कोचहरूलाई चाहिँ छिटो माथि ल्याउँ र प्लेयरहरूलाई छिटो माथि ल्याउँ भन्ने चाहिँ एकदम चाहना छ एज अ कोच मैले, किनकि मैले जुन कुराहरू चाहिँ ढिलो पाएँ त्यो कुरा चाहिँ मेरो भाइहरूले चाहिँ चाँडो चाँडो पाओस् भन्ने चाहिँ मलाई एकदम चाहना छ क्या। किनकि यो एन्फा त्यसपछि रुल्स त्यसपछि ठाउँमा आएर कोचिङ गर्नु र बाहिर लोकल ठाउँमा कोचिङ गर्नु धेरै फरक छ। यो ठाउँ भनेको सबै कुरा रुल्सदेखि लिएर टाइमदेखि लिएर सबै कुरा म्यानेज हुन्छ होइन, र थाहा हुन्छ कस्तो कस्तो छ के छ भन्ने कुराहरू। अनि त्यो कोचहरूलाई चाहिँ कस्तो हुनुपर्छ, फुटबल कस्तो हुनुपर्छ भन्ने थाहा हुनुपर्छ। र त्यसको लागि चाहिँ अब जिल्लामा अरू कोचहरू पनि हुनुहुन्छ होइन, अब उहाँहरूसँग समन्वय गरेर अझै यो टिमलाई स्ट्रङ बनाउन एकदम खोज्छु म।